अब एउटै गाडी दीपक भट्टको 6 करोड 30 लाख पर्ने एक नम्बरको गाडी जफत भनेको छ। गाडीको नम्बरै एक रहेछ क्या फेरि, हेर्नुहोस् त। मैले देखेको चाहिँ सत्य कुरा के हो भन्दा, वास्तवमा सत्य कुरा भन्ने हो भने हेर्नुहोस्, म सत्य कुरा आज चाहिँ तपाईँलाई भन्छु कि शेरबहादुर देउवा आजु राणाको घरमा आज चाहिँ अख्तियारले गएर पत्रै टाँस्यो। जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने जुद्ध शमशेर जबराको नातिनी विनोद शमशेर जबराको छोरी शेरबहादुर देउवाको श्रीमती 65 वर्षीय आजु राणा देउवा नागरिकता प्रमाणपत्र नम्बर 1860 भनेर ललितपुरको चाहिँ जन्म भनेर चाहिँ नाममा भनेर टक्क सूचना टाँस्दाखेरि वास्तवमा आज यिनीहरूको मरेको जुनी भयो के। रवि लामिछानेले यिनलाई रेकी गरेर समात्ने चाहिँ तपाईँको प्रयत्न गरेका थिए नक्कली भुटानी शरणार्थी प्रकरणमा। हेर्नु, जति बेला रवि लामिछाने गृहमन्त्री थिए, तर यिनले त्यो डरले असारको 15 गते बालकोट गएर केपी ओलीसँग नाता जोडेर दही चिउरा खाएर गठबन्धन गरे। उनीहरू जेल चलान भएका छन्, दीपक भट्ट, सुलभ अग्रवालहरू। अब अरू कतिपय भागा भागको परिस्थिति छ। व्यापारीहरूको निमित्त चाहिँ इकोनोमिक पेनाल्टीको व्यवस्था गर्नुपर्छ। अब 52 अरब बिगो माग दाबी गरेका छ। हेर्नुहोस्, अब एउटै गाडी दीपक भट्टको 6 करोड 30 लाख पर्ने एक नम्बरको गाडी जफत भनेको छ। गाडीको नम्बरै एक रहेछ क्या फेरि, हेर्नुहोस् त। हर्क साम्पाङको पनि कुरा गर्दा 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 मान्छेलाई झन्झट लाग्न थालिसक्यो। हेर्नुहोस् अहिले तपाईँले यसो चोक चौतारा गएर हर्क साम्पाङको कुरा गर्नुभयो भने हेत्तेरिका हिजो के सोचेको थियौँ आज के भयो भन्छ। अब हुँदा हुँदा अब अरूसँग त गरे गरे आज महावीर पुलसँग पनि नोकझोक गर्दै थिएँ, झम्टिरहेको थिएँ महावीर पुललाई पनि।
भने सरकारले गुनासो गर्ने होइन, मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त, किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ के के छ तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ, हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो।
यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा अवश्य पनि छोडिदिनु होला।